हेलो गाइज, सबैजनामा नमस्कार है अनि न्यानो अभिवादन। धेरै लामो समयपछि लामै भ्लगमा जोडिएको छु, नत्र भने सर्ट सर्ट क्लिप्सहरू मैले अपलोड गरिरहेको हुन्थेँ। आज चाहिँ धेरै लामो समयपछि समय पनि मिलेको छ। यहाँभन्दा अगाडि चुनावले गर्दाखेरि एकदम व्यस्तता थियो, लामो भ्लग बनाउनलाई पाइएकै थिएन होइन। अनि आज चाहिँ समय मिलाएको छ, चुनाव पनि सकियो, राष्ट्रिय रूपमै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जित भएको छ, दुई तिहाईको सरकार लगभग बन्ने पक्का छ। एकदम खुसी छु र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अनि घन्टीलाई जिताउन भनेर म पनि आफ्नो क्षेत्रबाट लागि परेँ, तर घन्टीले जितेन, हारो, माटाले जित्यो। नयाँ हो, उसलाई पनि सम्मान गर्न चाहन्छु। अनि मसँग छ मेरी प्यारी बहिनी, मेरी सानी प्यारी क्युटी बहिनी। के छ बुने तेरो खबर?
ठिक छ।
सन्चै छेस?
बाँचेकै छु।
किन बाँचे कि त?
बाँच्न मन लागेर।
बाँच्न मन लाग्यो?
हो।
साह्रै ज्ञानी छौ नि तिमी।
हो दादा।
अनि तिमी किन घर आएकी भन त?
भोट हाल्न।
भोट केलाई हाल्यौ?
घन्टीलाई।
दुइटै?
दुइटै।
अनि तिमी घन्टीले जित्यो, के भन्न चाहन्छौ घन्टीलाई?
म एकदम खुसी छु। म तराईदेखि यहाँ पहाडसम्म भोट लगाउन आएको छु। यति नै भन्न चाहन्छु।
तिमी लगभग वर्षमा चाहिँ मभन्दा एक वर्ष मात्रै कान्छी हौ, बढ्न चाहिँ किन बिर्स्यो कि सानी?
तिमीलाई छोडिदिएको, तिमीलाई छोडिदिएको।
मलाई बढ्न छोड्दै कि?
हो।
अनि कुन कलेज पढ्छौ तिमी?
जनता मल्टिपल क्याम्पस इटहरी 5 पचरुखी।
अच्छा, सही बात किया है तुमने। तुम क्या कहती है मेरे ब्लॉग में, बोलो मेरी बहन।
सबैले दाजुको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। एकदम थोरै सब्सक्राइबरहरू छन्, एकदम सपोर्टको जरुरी छ, दाजुलाई सपोर्ट गरिदिनु होला। म पनि आफ्नो क्षेत्रबाट लागिरहन्छु।
तिमी अहिलेसम्म कति लागि परेकी छौ मेरो ब्लगको लागि?
दिनकै मलाई नै सेयर गरिदिएको हुन्छ पनि भएन गाइजहरू, मलाई फेसबुकमा मेसेन्जरमा सेयर गरिदिएको हुन्छ, नहेरौँ भने भएन, जान्छु हेरिदिन्छु, लाइक ठोकिदिन्छु, आउँछ भने कमेन्ट पनि गरिदिन्छु। सेयर त कसलाई गर्नु लाजै लाग्छ, भ्लग हेर्न सक्नु हुँदैन। यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
मलाई सबैले त्यसै भन्छन् होला, तर यसले चाहिँ मलाई अति डिस दिए होइन। ठिक छ, मेरो भ्लग साँच्चीकै नराम्रै छ त, मलाई बोल्न आउँदैन, मलाई यस्तो भनिस् होइन।
पार्टीको झोले हो।
कुन पार्टीको?
घन्टी।
म झोले होइन, म त एउटा इमान्दार समर्थक हो, बुझिस्?
होइन।
के हो त?
पार्टीको झोले हो। कार्यक्रम चुनाव अगाडिदेखि चुनाव नसकिउन्जेलसम्म लागो, मतगणना गर्न पनि गयो गाइजहरू, अलिक देखा। मतगणना गर्न पनि गयो। यो जब हार्छ भन्ने थाहा पायो नि, माटोले जितो भनेर थाहा पाएपछि भागेर भोजपुरबाट भागेर आउने यो भयो। अनि अर्को एउटा प्याउलीको मान्छे छ, म सिधै भनिदिन सक्छु गाइजहरू, यो हरुवा हो। अनि आफ्नो पार्टीले जितेको भए यो घरमा आउँदैन थियो गाइजहरू, नारा जुलुस लगाउन जान्थ्यो। जब पार्टीले हारो भन्ने थाहा पाएपछि घर चिप्लिहालो भागेको। अब उहाँ बस्यो भने बिल्ला हुन्छ।